नमस्कार। सन्नी सगरमाथाको विशेष प्रस्तुति समाजको लागि सन्नी सगरमाथा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सदाको महिना झैँ यो महिना पनि पहिलो महिनाको पहिलो आइतबार हामी यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सन्नी सगरमाथा समाजले यसै वर्षदेखि सञ्चालन गरेको हरेक महिनाको पहिलो आइतबार फरक व्यक्ति, फरक र व्यक्तित्वसँग हामीले यहाँहरूलाई समाज समक्ष जोड्ने कोसिस गरेका छौँ। र यसै सन्दर्भमा आज हामी अलि फरक किसिमबाट जाने कोसिस गरेका छौँ। हामीले योभन्दा अगाडिका धेरै विधाहरूमा कुरा गऱ्यौँ, धेरै किसिमका व्यक्तित्वहरूलाई ल्याएर यहाँहरूको जनगुनासो र त्यसलाई समाधान गर्ने कोसिस पनि गऱ्यौँ। यसै सन्दर्भमा आज हामीले समाजमा भएका प्रतिष्ठित व्यक्तिहरूसँग कुरा गर्दै गर्दा आज अलिकति फरक, यङ र हाम्रो मतलब बालबच्चाहरू र जो एउटा हाम्रो परिवारका सदस्यहरू यङ हुनुहुन्छ, उहाँहरूले समाजमा के कस्ता भूमिकाहरू गरिरहनु भएको छ र यस विषयमा आज हामी कुरा गर्नेछौँ। आजको विषय छ सन्नी सगरमाथा, समाजको लागि सन्नी सगरमाथा अन्तर्गत युवाहरू सन्नी सगरमाथाको लागि। यसै अन्तर्गत आज हामी खेलकुदको विषयमा कुरा गर्नेछौँ। यसै विषयमा, यसै पेरिफेरीमा रहेको कुरा गर्नेछौँ। यसै अन्तर्गत आज हामीसँग हुनुहुन्छ खेलकुदको क्षेत्रमा काम गर्दै आउनुभएको सनीवेल फुटबल फोर्सका क्याप्टेन प्रतीक राउत। उहाँले सनीवेल पेरिफेरीमा रहेर अमेरिकाभरि विभिन्न स्टेटमा गएर विभिन्न किसिमका कार्यक्रमहरूमा भाग लिएर उहाँ विनर पनि भएर आइसक्नु भएको छ। त्यस्तै गरी अर्को तर्फ हुनुहुन्छ हाम्रो क्रिकेटका निकेश धामी, जसको चाहिँ क्लबको नाम रहेको छ क्यालिफोर्निया बुलडोजर्स। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। Pratik and Nikesh, welcome to the episode.
Thank you so much.
Thank you.
Lovely to be here.
Okay, के छ त हालखबर प्रतीक?
First of all, नमस्ते सबैजनालाई। I'm good. मेरो नाम प्रतीक राउत। म अहिले currently डेभिसमा बस्छु। I'm pursuing a degree in computer science. अनि I have played soccer since a very young age. And I just feel like it's one of the probably the best decisions I've made to pursue खेलकुद from a very young age. And I feel proud to be here too.
Okay, so पक्कै पनि सन्नी सगरमाथाको जसरी स्थापना भयो, त्यसपछिका दिनहरूमा हामीले समाजलाई सबै किसिमको समुदायहरू अट्नुपर्छ र हामीले सबै किसिमका पाटोलाई सम्हाल्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सन्नी सगरमाथा अन्तर्गत एउटा फुटबल र यङ हाम्रो युथहरूलाई पनि हामीले समावेश गर्ने कोसिस गरेका थियौँ र विशेष गरी यो हामीले खेलकुदको क्षेत्रमा विगत लामो समयदेखि सनीवेल फुटबल फोर्सले काम गर्दै आएको छ, त्यसै गरी क्रिकेटले पनि, र हामीले उहाँहरूलाई सक्दो सहयोग संस्थाको तर्फबाट गर्दै पनि आएको छौँ, यहाँको लागि जानकारीको लागि। अब त्यसै गरी हामीसँग हुनुहुन्छ निकेश धामीजी। अब उहाँको क्लब चाहिँ क्यालिफोर्निया बुलडोजर्स छ। उहाँहरूले चाहिँ यो क्लबमा रहेर नेपाली कम्युनिटीमा योगदान दिइरहनु भएको छ। निकेश, के छ हालखबर?
नमस्ते, thank you Dai for having me here. अनि मेरो नाम निकेश धामी, म चाहिँ क्यालिफोर्निया बुलडोजर्सको क्याप्टेन। हामीले यो क्लब चाहिँ 2 वर्ष अगाडि हाम्रो दसैँ कपको लागि हामीले बनाएका थियौँ। अनि अहिले चाहिँ हाम्रो दुईवटा हामीले टुर्नामेन्ट खेलिसक्यौँ। Hopefully we are trying to get a win next year. अनि अहिले चाहिँ म चाहिँ सेन्टा क्लारामा बस्छु अनि म चाहिँ सान होजे स्टेट युनिभर्सिटी गइरहेको छु। So I'm doing my bachelor's in kinesiology, which is related to fitness and sports. So yeah, thank you Dai for having us here.
Okay, so मलाई सोध्न मन लागेको क्वेसन नि निकेश, अब अमेरिकामा परदेशमा आएको छौँ, अब कतिको हामी फ्यामिलीसँगै छौँ तर कति छैनौँ पनि। यो अवस्थामा पनि हामीले आफ्नो काम पनि गर्नुपर्नेछ र स्कुललाई पनि निरन्तरता दिनुपर्नेछ। यो कुरा सबैलाई जोडेर एउटा समुदायको लागि, समाजको लागि, आफ्ना भाइ बहिनीको लागि र आफ्नो परिवार देशको परिचय बनाउने सन्दर्भमा एउटा खेलकुदको क्षेत्रमा लागेर एउटा योगदान दिनलाई चाहिँ तपाईँहरूको चाहिँ एउटा लगनशीलता भएर लाग्नु भएको छ नि। अब यो सबै कुराहरू चाहिँ कसरी त्यो म्यानेज गरिरहनु भएको छ त निकेश?
यो म्यानेज गर्न एक्चुली अमेरिकामा एभ्रिबडी is very busy होइन, स्पेसली युथहरूको, because they have to go to school अनि they have to work अनि त्यसपछि आएर they have to play. So त्यो अलिकति गाह्रो भइरहेको हुन्छ। तर लाइक मोस्टली लाइक स्कुल्सहरू विकडेजमा हुन्छ अनि गेम्सहरू विकेन्ड्समा हुन्छ, टुर्नामेन्टहरू स्पेसली। अनि त्यो टाइममा सायद अब हामीहरूले चाहिँ कस्तो गर्छौँ भन्दाखेरि स्केड्युलहरू हेर्छौँ। गेमको स्केड्युलहरू प्राय विकेन्ड्समा परेको भएर विकडेजभरि स्कुल जान्छौँ, असाइनमेन्ट्सहरू गर्छौँ, त्यो सबैहरू भ्याएर अनि विकेन्ड्समा खेल्छौँ। र खेल्दाखेरि अब एकदम राम्रो पनि फिल हुन्छ, किनभने त्यो फिटनेस, आफ्नो फिटनेस पनि राम्रो हुन्छ। अनि त्यही हो, प्रेसर ह्यान्डल गर्न अलिक गाह्रो नै हुन्छ, तर we manage.
Okay, म अब प्रतीकसँग जान्छु। अब प्रतीकले त सनिभेल फुटबल फोर्समा त धेरै लामो समयदेखि काम गरिरहेको छ र धेरै स्टेटहरूमा गएर विनर पनि भएर आएको छ। एउटा इस्टाब्लिस एउटा चाहिँ वेल प्लेयरको रूपमा आफूले आफूलाई चिनाउँदै गर्दा फुटबलप्रति चाहिँ कसरी यो चाहिँ इन्सपायर भएर चाहिँ यसमा लाग्नुपर्छ, यसबाट चाहिँ केही हुन्छ भन्ने होप देखेर लागेको हो कि एउटा जस्ट फर एउटा फिटनेस भने जस्तै के हो त? यो खास यो लाग्नुको मुख्य उद्देश्य चाहिँ के हो, प्रतीक?
That's a very good question, uncle. मेरो फुटबलको जर्नी सुरु नै के भन्छ, एउटा त्यो आइडल गरेर सुरु हुन्छ नि। बच्चाले एउटा टिभीमा हेर्छ अनि कुनै एउटा प्लेयर मनपर्छ, कुनै एउटा टिम मनपर्छ नि, ओ मलाई पनि यस्तै प्लेयर हुन मन छ भनेर त्यसो सुरु हुन्छ नि प्रायः बच्चा बच्चीहरूको। मेरो पनि ठ्याक्कै त्यही भएको। Like I think was 2012, नेपालमै हाम्रो घर बर्मेनियामै एउटा टिभीको च्यानल आउँथ्यो, फुटबल म्याच भइरहेको थियो अनि एउटा टिम खेलिरहेको थियो। अनि एउटा प्लेयर चाहिँ सबैभन्दा खतरा कि सबैजनालाई ड्रिबल गरेर गोल हान्ने, असिस्ट दिने, गोल हान्ने, राम्रो खेल्ने। अनि त्यो प्लेयर देखेर म चाहिँ ओ my God, मलाई थाहा पनि थिएन फुटबल भने त्योभन्दा अगाडि के थियो त्यसो मजाले होइन। अनि थाहा पाएँ अनि म ओ my God, मलाई नि यस्तो प्लेयर हुन मन छ भनेर त्यो मेरो दिमागमै पऱ्यो कि त्यतिखेर। अनि later on when I started watching more, I found out that team was Barcelona अनि त्यो प्लेयरहरूको मेस्सी थियो, विच 2012मा उसले एक्लै वर्षमा 91 गोल हानेको थियो, which is a very big deal and big achievement. So मेरो सुरु नै त्यसरी भएको थियो कि I idolize Messi and it gave me motivation that oh, if he can do it, I can do it too. त्यस्तो अलिकति मोटिभेट भएर म सानो उमेरदेखि नै खेलेको थिएँ नेपाल हुँदाखेरि नै। इभन दो नेपालमा अलिकति गाह्रै हुन्छ, because सुरुमा भनेको जन्मिने बित्तिकै parents tend to expect their kids to either become a doctor or engineer, especially in Nepali household. And नेपालमा it's a very common thing, but I was very grateful that my parents, my dad, he supported me from very young age, which was good. And when I first moved to USA, obviously, oh, it's a whole new country. It's a whole new country. We had no idea कसरी how we get through this. गाह्रो भएको थियो, इङ्ग्लिस नै बोल्न आउँदैन थियो, त्यस्तो धेरै चिनेको मान्छे नै भइसक्नु थियो। सो यहाँ आएर like figuring it out, it was a challenge. तर I realized if you have the love or passion for the game and you really want to take it to the next level, let's say professionally, it is very achievable, but it has to be done like correctly from a very young age, okay? So if you are like, let's say you're like 4 or 5 years old right now and you really want to pursue soccer or you want to play soccer in a higher or competitive level, सानो उमेरदेखि नै it is very important to join like a very good team, which I wasn't aware of when we first came here, होइन। बिस्तारो क्लब खोज्दै जोइन गर्नु पऱ्यो अनि improve slowly, but I'm very happy where I am at the moment, सकरमा अनि traveling to different states. It's been a blessing so far. So मेरो स्टार्ट चाहिँ त्यसरी नै भएको थियो। I found a team, I found a player and I wanted to be like him. It motivated me. I wanted to pursue this professionally as well. Unluckily अहिलेसम्म चाहिँ I have no luck, but I'm very happy where I'm at. I'm playing with my college team as well. अनि it's a very good thing. I feel like if you have a passion for a sport, it will really teach you a lot of things in life. Like for soccer, it teaches me like motivation, how to face challenges, how to stay disciplined. एउटा athlete भएपछि you're committed to that sport. So you can't be doing like you can't be drinking, smoking, sleeping, like staying awake all night because you have like a game to prepare for, like and all these small things really matter. Okay?
अनि प्रतीक, अब तिमीलाई सोध्न मन लागेको कुरा जो साँच्चीकै अब हामी तेस्रो मुलुकबाट आएको, it's kind of like we came through like the different world के होइन, like त्यो everybody call like that.
Exactly.
So अनि म मेरो क्वेसन चाहिँ कहाँनिर हो भने अब जस्तो तिमी त्यहाँबाट आउँदै गर्दा यहाँ आइसकेपछि त तिमी अब पहिलेदेखि फुटबलमा लागेको मान्छे,
Mm.
यहाँ आइसकेपछि अब नि परिवारले मात्रै हेल्प गरेर त एउटा टिम बन्दैन नि।
बन्दैन।
टिम गर्न एउटा टिम हुन्छ, अनि त्यो टिमको लागि अब कम्युनिटी चाहिएला, त्यसपछि कम्युनिटीको अर्गनाइजेसन्सहरू केही कुराहरू हुनुपर्छ, होइन? अब यो केसमा अब यो प्रतीकले कसरी ह्यान्डल गर्यो र कसरी यो ट्युनिङ गर्दै गएर अनि यो एउटा समाजमा चाहिँ एउटा प्लेयरहरूको चाहिँ एउटा टिम बनाएर अनि त्यसलाई अगाडि बढ्न कसरी त्यो सफल भयो त?
So I wouldn't say like I was one of the founding members of Saniba Football Force, but I joined म सानो हुँदाखेरि तर यो क्लब अलरेडी एउटा इस्टाब्लिस भइसकेको थियो, I think by the first generation of दाईहरू who had moved here, like Suraj Thapa दाई होइसिन्छ, आकाश दाई, अनि धेरै दाईहरू होइसिन्थ्यो, लाइक नारायण अङ्कलहरू was also, I think, part of the Saniba Football Force when it was first established, होइन? अनि I feel like how they did it was अब सुरु सुरुमा आउँदाखेरि it's like त्यो त फर्स्ट ब्याच जस्तै थियो नि त, 2007, 2008, होइन? I think त्यस्तो त्यस्तैतिर इस्टाब्लिस भएको थियो Saniba Football Force. So whenever you meet a Nepali, it's like, oh, Nepali दाजुभाइ त्यसो मिलेर। I think that's how it started, right? Like everyone wanted to play soccer, everyone wanted to have a team. It started like that, and then slowly, slowly they started winning tournament. They started putting a name for each other. Like आफ्नो टिमको लागि नेम बसाउने गइस्यो, जितेपछि अब टिमहरूले चिन्छ नि त को हो भनेर। सो त्यसरी नै सुरु भएको थियो। अनि म पनि 2013मा आएँ, अनि म पनि कुन चाहिँ चलेको टिम छ, Saniba Football Force, and that's how I went through the team. अनि yeah, it's been good. I mean, it's a म चाहिँ भन्छु Saniba Football Force has like, even right now we're recruiting for players, like young players who we can help get it to the next level, especially with this coaching. Obviously we don't have platform to like play a game at a higher level, but the least we can do is like take you to like Nepali organized tournament across states, which is a very good experience for kids as well.
Okay, so I'm gonna come back on this question again. So right now I'm gonna go with Nikesh. अब त्यो हाम्रो कुरा भइरहेको थियो नि, अब हामीले चाहिँ एउटा दसैँ प्रोग्रामको लागि यो हामीले टिम चाहिँ एउटा अर्गनाइज गरेर चाहिँ हामीले त्यहाँबाट स्टार्ट गऱ्यौँ भन्ने कुराहरू आइरहेको छ नि। अब कसरी चाहिँ इन्सपायर भयो, अब दसैँमा नेपाली कम्युनिटीको लागि नै काम गर्नुपर्छ र क्रिकेट नै खेल्नुपर्छ भन्ने चाहिँ निकेशले कसरी यो डिसिजन गरेर एउटा टिम फर्मेसन गरेर काम सुरु गर्यो, एउटा क्वेसन। अनि जब 2 वर्ष मात्रै भएको छ नि यो सुरु गरेको, होइन, त्यो I think it's gonna be very well, होइन? अनि मैले भन्नु खोजेको क्वेसन चाहिँ, दोस्रो क्वेसन चाहिँ के थियो भने, अनि यो 2 वर्षको बिचमा जसरी काम गरिरहेको छ, यो बिचमा चाहिँ कम्युनिटी प्लस अर्गनाइजेसन्सहरूले चाहिँ के कतिको हेल्प गरिरहेको छ त्यो क्रिकेटको लागि?
So for the first question, हाम्रो टिम चाहिँ कसरी इस्टाब्लिस भयो भन्दाखेरि, सो म त यहाँ आएको लाइक 7 इयर्स भइसक्यो। अनि I used to play for so many clubs, Nepal Rhinos, Gorkha Legends, Wal, Himalayan Hurricanes, so एकदम धेरै क्लब्सहरूबाट खेलिसकेको छु मैले। अनि we started playing in during the lockdown. सायद लकडाउनको बेलामा हामी तिन चारजना ओटेगा पार्कमा अनि त्यो म्याङ्गो पार्कमा गएर हामी यत्तिकै खेल्थ्यौँ। अनि त्यसपछि we met Jalan दाई, who is the founder of Gorkha Legends. अनि जलन दाई र हामी मिलेर एउटा टिम बनायौँ। अनि त्यसपछि हामी लकडाउनहरूमा लाइक सिनियर जुनियर म्याचेसहरू खेल्न थाल्यौँ। That's where I met Ekraj पनि। अनि Ekraj, Raju, Biswa, they were very young, like 16, 17 at that time, or maybe 15, 16. अनि तिनीहरूको पनि क्रिकेटमा एकदमै प्यासन थियो। So I always wanted to play with young players. अनि म चाहिँ गोर्खा लेजेन्ड्सहरूबाट खेल्दाखेरि सबै लाइक हुन्छ नि, अब I'm not saying like that is wrong कि लाइक ओल्ड पिपलहरूसँग खेल्नु परिरहेको थियो भनेर, but I just wanted to play with young people who wanted to win the matches. अनि that's how like Dashain cup पनि गोर्खा लेजेन्ड्सले इस्टाब्लिस गरिसकेपछि अनि हामीले अलग्गै एउटा टिम बनाउनुपर्छ भनेर सोच्यौँ। अनि एउटा टिमबाट खेलिराख्दाखेरि फेरि लाइक प्लेयर्सहरू यति धेरै छन् कि अहिले यो बे एरियामा लाइक आठवटा टिम पुग्छ नि त। सो त्यो भएको कारणले हाम्रो टिममा लाइक यङ प्लेयर्सहरूको लागि ठाउँ नै थिएन कि लाइक अरू बिग टिम्सहरूमा। So that's how I started to think like कि we need to make a new team. अनि त्यसपछि हाम्रो यो जति पनि यङ प्लेयर्सहरू छन्, अनि सबैजना एउटा टिम बनाएर युनाइट भएर अनि क्यालिफोर्निया बुलडोजर्स यसरी इस्टाब्लिस भएको। अनि फर्स्ट टुर्नामेन्टमा त लाइक लास्ट इयर एकदमै गाह्रो भएको थियो हाम्रो, किनभने चाहिँ सिक्स सेभेनवटा यङ प्लेयर्सहरू राम्रो थिए, तर रेस्ट अफ the players हामीले यत्तिकै यताउति like team gap fill up गर्नको लागि हामीले त्यो भर्नु परिरहेको थियो क्या। सो इभन दो त्यो हुँदाखेरि पनि हामी सेमी फाइनलसम्म पुग्यौँ।
र अहिलेको टुर्नामेन्ट पनि अब सक्सेसफुल्ली हाम्रो प्रोग्रेस एकदमै राम्रो भइरहेको छ। अनि होपफुली नेक्स्ट इयर हाम्रो टार्गेट, अहिले हामी लिग पनि खेलिरहेछौँ, सो लिग खेल्नुको कारण चाहिँ हामी नेक्स्ट टुर्नामेन्टमा अझ बेटर भएर लाइक टुर्नामेन्टै जित्छौँ भन्ने हुन्छ आशमा।
Okay, so Nikesh, त्यो I want to say, what's your like a favorite cricket memory, and then how it did like make it your shape and leadership style? I want to say like कसरी चाहिँ यो सम्भव त म लिडरै हुनुपर्छ भन्ने कुरामा चाहिँ।
So My favorite memory, I would say, leading my team to the semi-final, like both the semi-final in both tournaments. It was very hard, and like there are like 17, 18 players in one team, and you have to manage, like you have to make like playing 11, best playing 11 for matches, and by doing that, we went up to like semi-finals. Even though we lost at that time, but we played a really good game. We made it until the last minute of the game. So that was the my favorite moment, and how it helped me, like it helped me realize like even though you are young player, young athlete, you can compete with different level of professional players, like because यो अहिले टुर्नामेन्ट भइरहेकोमा हाम्रो एकदमै यङ, लाइक नेपालबाट खेलिसक्नु भएको दुईवटा एउटा प्लेयर आउनुभएको थियो, बसन्त रेग्मी। उहाँसँग गेम खेल्दाखेरि पनि एकदमै रमाइलो भयो र हाम्रो यङ प्लेयर्सहरूले एकदमै धेरै सिके पनि। So that's my cricket like best memory भनौँ।
ओके, सो तपाईँले यसरी काम गर्दै गर्दाखेरि चाहिँ यो एउटा सङ्घ संस्थाहरूसँग आबद्ध भएर काम गर्दा सजिलो हुन्छ भन्ने तपाईँले सोच्नुभयो कि चाहिँ होइन, we can do by our self भन्ने त्यस्तो किसिमले जान खोज्नुभयो? टिम फर्मेसन भएपछि के तपाईँको स्ट्राटेजी के हो त त्यो फर्दर?
सो टिम फर्म गऱ्यौँ। टिम फर्म गरिसकेपछि हामीलाई प्लेयर्सहरू मात्र भएर पनि पुगेन, किनभने चाहिँ एउटा बजेट पनि चाहिन्छ अनि चलाउनु पनि पर्छ टिम, होइन? त्यसको लागि हामीलाई सनी सगरमाथाले हेल्प गर्नुभयो, एसियन मोमोले हेल्प गर्नुभयो, हाम्रो लास्ट इयरको स्पोन्सर ब्रिजवे हुनुहुन्थ्यो, उहाँले पनि हेल्प गर्नुभयो, होइन? सो अनि एउटा हाम्रो कम्पनी छ पान्डा समथिङ पान्डा हो, त्यो कम्पनीले पनि हामीलाई हेल्प गर्नुभयो। अनि जस यो सङ्घ संस्थाहरूले हामीलाई हेल्प गरेको भएर अहिले आएर हाम्रो टिम चाहिँ यहाँसम्म पुगेको छ र धेरै धेरै धन्यवाद सनी सगरमाथा सोसाइटी एन्ड एसियन मोमोलाई। अहिले हाम्रो विन्टर लिगको स्पोन्सर नै हुनुहुन्छ र हामीलाई धेरै हेल्प गरिराख्नु भएको छ।
हस्, thank you very much. अनि अब म चाहिँ अब प्रतीकसँग आउँदैछु। प्रतीक, अब यो तिमी त एउटा एकदम गुड क्याप्टेन हो, होइन? त्यो एउटा छुट्टै किसिमको इस्टाब्लिस वेल नै भन्छ नि त तिम्रो फुटबलको उसमा चाहिँ यो अमेरिकाको केसमा विभिन्न स्टेटमा गएर चाहिँ लिडरसिप गरेर, so how you handle it, होइन? त्यो that pressure के as a like leader, as a captain, त्यो कसरी चाहिँ त्यो सबै सम्हालेर लान सक्छौ? अब सबैको एउटै दिमाग हुँदैन, होइन? त्यो टिममा त गाह्रो छ नि मिलाएर लान। यो pressure चाहिँ कति हुँदो रहेछ as a captain?
No, exactly. Pressure definitely हुन्छ। लाइक निकेशले मेन्सन गरेको, एउटा टिम चलाउनको लागि there are a lot of players and you cannot always make everyone happy, होइन, when you're playing competitively. So I'll just say incident when we took our team, हामीले हाम्रै शनिबार फुटबल फोर्स टिम हामीले डालस लगाएको थियौँ 2022मा। त्यतिखेर I was only like I think 18 year old. अनि म त्यतिखेर क्याप्टेन थिइनँ, but I was in one of the management team. त्यतिखेर हाम्रो आकाश was in the captain, तर it was just like three four of us trying to manage the whole team of like 18 when we went there, होइन? सो अब त्यहाँदेखि फ्लाइटहरूदेखि लिएर होटल बुकिङ, you know त्यो when you traveling there is a lot of logistic के। अब रेन्टल भ्यानहरू चाहियो, त्यो त्यही त होटल बुकिङ, फिल्डहरू, फिल्डको लोकेसनहरू, everything. So it does really add up, and then फेरि त्यसपछि आउँछ ट्याक्टिक्सहरू, then कसलाई खेलाउने, formation, and then if we don't make it to like यति लेभलसम्म हामीले हाम्रो कति मनी जान्छ, होइन, because we're spending a lot of money to come to RSA tournament. अनि त्यो सबै म्यानेज गर्ने it does get like little bit headache, तर I feel like if you just calm and compose like the whole way, अलिकति इजी नै हुन्छ। अनि यस्तो चिजहरूमा चाहिँ it's like न एक्लैले हुँदैन, it's management जस्तो हुन्छ कि like even in field, let's say like एउटा क्याप्टनले मात्र होल टिम चलाउँदैन, त्यस म्यानेजर हुन्छ, प्लेयरहरू पनि। Like I feel like if everyone works together, everything becomes easier. तर the main and most important thing चाहिँ त्यही, just stay calm in every situation, because at the end it's just sports.
त्यही
You're there to have fun. That's the most important thing.
त्यही त नि। अब जब चाहिँ खेल्न मैदानमा गइसक्छ, हामी जित्छौँ भनेर गइन्छ, होइन?
Exactly.
गइसकेपछि अब जुन किसिमको प्रेसर आउँछ नि, अनि लाइक अब इन्टरनल प्रेसर त हुन्छ, जस्तो चाहिँ त्यो अपोजिसनको लागि चाहिँ अरू त्यो जो हामीसँग खेल्दैछ त्यसको पनि एकदमै प्रेसर त हुन्छ। त्योभन्दा बाहिर जुन चाहिँ अडियन्सहरू हुन्छ नि स्टेडियममा, त्यो छुट्टै किसिमको प्रेसर हुन्छ। त्यो how you feel like, okay, so त्यो कहिलेकाहीँ त्यो डिस्ट्र्याक्ट गर्दैन बाहिरको हुटिङ ब्ला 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 थिङ्सहरूले? कसले कसैले त त्यो नामै पिक गरेर के के बोलिदिरहेको हुन्छ, होइन? यस्तो सिचुएसनमा अब त्यो अलिकति मोरल डाउन हुने सिचुएसन हुन्छ कि हुँदैन त्यसमा खास?
Exactly, yeah. So it's a yes or no त्यसको लागि, होइन? अब हजुरले पहिलोचोटि टुर्नामेन्ट खेलिसो अनि कसैले हजुरको नाम भनेर अनि के के छाडा छाडा बोल्न थाल्यो भने अभियसली प्रेसर हुन्छ, होइन? किनकि हजुरको फर्स्ट टाइम त्यो एक्सपिरियन्स गर्दाखेरि नै। But as you're playing more games, you get used to it. अनि हजुरको इयर चाहिँ, मेरो चाहिँ अलिक के हुन्छ भने whenever I'm inside the pitch, बाहिर जो बसे पनि जे बोले पनि मेरो कानभित्र छिर्दै छिर्दैन कि। त्यो it just goes in auto lockdown mode. त्यो I feel like it comes with experience. अब सुरु सुरु सुरुचोटि म खेल्दाखेरि पनि बाहिरबाट कोही मान्छेले ओ यो यस्तो नराम्रो खेल्छ भनेर पनि त्यो दिमागमा छिर्दो रहेछ। तर त्यही हो, एक्सपिरियन्स भयो भने केही नै प्रेसर फिल हुँदैन जस्तो लाग्यो। सुरु सुरुमा म नि नर्भस हुन्थेँ गेम खेल्नुभन्दा अगाडि, तर but the more I play, the more confident I get. And स्पोर्ट्समा if you have confidence, you can achieve any level, in my opinion.
Okay, so अब तिमीहरूको स्ट्राटेजी चाहिँ के हो त? अब एउटा क्लबसँग जाने, समुदायलाई दिन सक्ने अब के सक्छु भने पक्कै पनि एउटा कम्युनिटीले त तिमीहरूको चाहिँ एउटा होप गरेको हुन्छ नि। जस्तो अब कम्युनिटीले पनि टिमलाई होप गरे हुन्छ र प्यारेन्ट्सहरूलाई कसरी कन्भिन्स गराउन सकिन्छ, अनि अब आउँदै गरेका यङ जेनेरेसनहरूलाई फुटबल अथवा टिममा काम गर्नुपर्छ, खेलकुद अथवा एक्सर्साइज भन्ने कुराहरू चाहिँ जुन किसिमको एउटा मोटिभेसनहरू हुन्छ नि, अब तिमीहरूले कम्युनिटीको लागि चाहिँ के योगदान गर्न सक्छ त यो फुटबल टिममा लागेर खासमा?
Exactly. सो हाम्रो लागि चाहिँ अब के गर्छौँ भने हामी अहिले शनिबार फुटबल फोर्स हामी हप्तामा दुईचोटि ट्रेनिङ गर्छौँ, थर्सडे र सन्डे। अहिले हाम्रो टिममा लाइक पाँच छजना 14-15 वर्षको भाइहरू पनि छन् अनि एउटा 12 वर्षको पनि। We're trying to make this public. हामी अझै फ्लायर गरेर अब we'll post it. हामी यो यो दिन ट्रेनिङ गर्छौँ, have your kids come and train. किनकि हामीले फ्युचरमा चाहिँ के गर्न सक्छौँ भने अब recently we won a tournament, होइन? Once you win tournament and with the support of community, we can achieve to go to like another tournament, like out of state. अब एलएमा हुन आँटिरहेको छ फेब्रुअरीमा। लाइक if त्यो बच्चाहरू आएको उहाँहरूलाई चाहिँ हामी विदाउट एनी कस्ट, होइन, अब अलिकति कलेक्ट गर्नु पऱ्यो भने we'll let the parents know, but without any cost, we'll try our best to like make sure the kids travel with us, get experience, get to play out of state, play against like more players, grow their networking in Nepali and get to know other Nepali people. It's a lot of fun. It's a very good experience.
अनि अब जस्तो अब स्कुल पनि पढ्दैछौ, कलेज
अझै हाम्रो
Mhm.
पनि पढ्दैछौ, होइन? सबै ठाउँमा पढिरहेको छौ नि त। सबै लेभलको चाहिँ एउटा कम्युनिटीमा बसेको भाइ बहिनीहरूले फुटबल तिमीहरूको एउटा एज अ टिम खेल काम गरिरहेको छ, होइन?
Mhm.
त्यो अवस्थामा चाहिँ अब कलेज, स्कुल अनि त्यसपछि कम्युनिटीका कुराहरू छन्, होइन?
Exactly.
हामीले अब कम्युनिटीमा बसेर पनि कुरा गर्नुपर्ने हुन्छ।
Mhm.
त्यसको चाहिँ कसरी अब कम्युनिटीलाई चाहिँ यो हाम्रो टिमले काम गरिरहेछ, मेरो चाहिँ प्यारेन्ट्सहरूले विश्वास गर्ने ठाउँ र प्यारेन्ट्सहरूलाई तिमीले चाहिँ विश्वास दिलाउने आधारहरू र अहिलेको यङ जेनेरेसनलाई यो टिममा बसेर काम गर्दा हामीले एउटा मेरो आफ्नो लागि, कम्युनिटीको लागि र यो समाज प्लस एउटा देशको लागि गर्न सक्ने योगदान के छ, यो यस्तो छ भनेर चाहिँ दिन सक्ने आधारहरू चाहिँ के छ त प्रतीक?
Mhm. सो अब यसरी हेर्दा हुन्छ है। त्यसो भए के भन्छ हजुर, let's say you have kid, like म बच्चा हो अनि मलाई फुटबल खेल्नु पऱ्यो, होइन? अब मलाई प्रोफेसनली नै एम गर्नु छ भने त्यो सानोदेखि हुन्छ नि, अब मलाई प्रोफेसनल खेल्नु छ। त्यही अनुसारले अब हामी चाहिँ युएसमा छौँ भने फर्स्ट अफ अल भनेको हाम्रो यस्तो नेपाली बेस्ड टिमहरूमा खेलेर there is no, यसमा फाइदा हुँदैन। अलिकति ग्रोथ हुन्छ हजुरको स्किल, टेक्निकल एबिलिटीहरूमा, तर प्रोफेसनली लानु छ भने you need to join a very good club. त्यो चाहिँ हामी रिसर्च गर्न सक्छौँ अनि सानो उमेरदेखि क्लबहरूमा खेल्नु पऱ्यो। तर नेपाली कम्युनिटीको चाहिँ अहिले चाहिँ के भइरहेको छ, I feel like it has been improving के। अहिले चाहिँ हाम्रो एउटा दाइ होइसिन्छ धीरज मगर भन्ने, I played with him. He recently went to play in Nepal Super League, just यस्तै नेपाली टुर्नामेन्टहरू खेलेर, होइन?
सो यहाँनिर धेरै एक्स प्रोफेसनल नेपालको प्लेयरहरू होइसिन्छ आउट स्टेटहरूमा, टेक्ससहरूमा, भर्जिनियाहरूमा, who has a lot of connections. So when we go there and we play and they like us, हजुरको कनेक्सन ग्रो हुन्छ। It can give you a better opportunity to play even back at home के नेपालमा, नेपाल सुपर लिग जस्तो। It's a professional league, but yeah, you just have to work hard for it. अनि पेरेन्ट्सहरूलाई चाहिँ म के भन्छु भने to like just encourage your kids, push them, even if they don't want to play soccer, it could be any sports. I feel like sports is very good to have. It could become like a therapy, एउटा फ्री अफ माइन्ड जस्तो हुन्छ। You can learn a lot of things like discipline, manners. It teaches you a lot of things, in my opinion.
त्यही त अब म एकछिन निकेशसँग आउँछु। अब निकेश, अब एउटा यो क्रिकेटको बारेमा धेरै चासोको विषय छ कि अहिले चाहिँ नेपालले पनि विश्वकप होइन, वर्ल्ड कपहरूमा चाहिँ कुनै कुनै ठाउँमा हिटअप गरिरहेछ। यो सिचुएसनमा साँच्चीकै सबैको मुखमा एउटा चाहिँ जान्नेले पनि नजान्नेले पनि एउटा मोरल सपोर्ट गरिरहेको हुन्छ होइन? यो स्थितिमा अब यो क्रिकेटको चाहिँ कसैले चाहिँ नयाँ बच्चाहरूले स्टार्ट गर्नु चाहिँ के यो एज रेस्ट्रिक्सनहरू केही हुन्छ? एउटा के फिजिकल फिटनेसका कुराहरू केही हुन्छ यसमा? जस्तो चाहिँ मेरो बच्चा चाहिँ त्यहाँ चाहिँ भाइहरूसँग आएर चाहिँ खेल्नु पर्न मन गरिरहेछ, त्यस्तो केही हुन्छ त्यसमा एज रेस्ट्रिक्सनहरू बच्चाहरूको लागि?
एज रेस्ट्रिक्सन त केही पनि हुँदैन। You can start anywhere, like you can start even like at 5 years old or like 25, 26, 30s। थर्टिजमा पनि मान्छेले स्टार्ट गरिरहेको हुन्छ। तर अहिले नेपालमा क्रिकेट चाहिँ एकदमै धेरै हाइपमा छ। अनि नेपालले किनभने जुन प्रोग्रेस गरिरहेको छ क्रिकेटमा, so I think all of the parents, they are very like proud of Nepal, and then they are sending their kids to play in like practice or like play in different type of like tournaments in Nepal too. अनि यहाँ पनि युएसमा जति पनि हुनुहुन्छ, किनभने अहिले नेपालमा युएसमा सायद हाम्रो यो बे एरियामा मात्र आठवटा टिम छ नेपाली। सो नेपालको आठवटा टिम भनेको like almost like more than 100 players होइन? 100 प्लेयर्स छन् भनेपछि त तिनीहरूको फ्यामिली सराउन्डिङ अरूहरू कति धेरैजना हुन्छ नि त। त्यहाँबाट चाहिँ यति धेरै मान्छेहरू चाहिँ ल्याउन सकिन्छ, किड्सहरू आउन सक्छन् होइन? They can practice with us. अझ मेन त हाम्रो यहाँ दुइटा लिग हुन्छ क्या, यो इयरभरि गइरहेको हुन्छ, समर लिग र विन्टर लिग। सो त्यो लिगहरूमा भाग लिँदाखेरि कति धेरै प्लेयर्सहरूलाई हामी लाइक हुन्छ नि चान्स दिइरहेको हुन्छ। अझै हाम्रो स्पटहरू खाली भइरहेको हुन्छ होइन? आउनुहोस् हामीसँग गएर प्र्याक्टिस गर्दा गरौँला। अनि त्यसपछि बच्चाहरूलाई अब कुनै पनि एज रेस्ट्रिक्सन छैन। लाइक अब एकदमै सानो हो भने चाहिँ अब लाइक हुन्छ नि एकाडेमीहरूमा गएर ट्रेनिङ गराएको एकदमै राम्रो, so that like they can start from the bottom, अनि त्यसपछि तिनीहरू त्यहीँबाट प्रोफेसनली जान सक्छन् अझ। तर लाइक हुन्छ नि जसले चाहिँ नि आफ्नो करियर प्रोफेसनली स्टार्ट गरेको छैनन्, तिनीहरूले चाहिँ नि हामी हाम्रो टिममा आउँदाखेरि हामीहरूले टिमले पनि धेरै हेल्प गर्छौँ, so that they can learn from us. अनि टुर्नामेन्टहरू खेल्दाखेरि पनि they will learn a lot of things from us.
त्यही त नि, अब यो क्रिकेटमा धेरै मान्छेहरूको चासो छ र सिक्न पनि खोजिरहेको हुन्छ। यदि अब अहिले भर्खर इस्टाब्लिस भयो भनेर भनिरहेछ नि निकेशले, कुनै सङ्घ संस्थाहरूलाई रिक्वेस्ट गरिरहेको छ हामीलाई चाहिँ सहयोग गर्नुहोस्, तपाईँहरूको संस्थासँग एफिलिएटेड भएर चाहिँ हामी तपाईँहरूको संस्था अन्तर्गत गएर काम गर्नु खोज्छौँ सक्छौँ भनेर भन्दा त्यो स्थितिमा चाहिँ सङ्घ संस्थाहरूले त पक्कै पनि एउटा ट्रेनिङ गराउने व्यवस्था होइन, त्यो ट्रेनरहरूलाई केही व्यवस्था गर्न सक्ने स्थिति होला नि त होइन? त्यो स्थितिमा तपाईँले कहिले गएर कम्युनिटीसँग घुलमिल भएर काम गर्ने कोसिस गर्नुभएको छ?
हजुर। अहिलेसम्म त हामीले गरेको छैनौँ, किनभने चाहिँ हामीले भर्खरै स्टार्ट गरेको हो नि त क्लब नि। अनि क्लब भर्खरै स्टार्ट गरेको छौँ, अनि हाम्रो एकदम टिम पनि एकदम लाइक हुन्छ नि थोरै लाइक मेम्बर्सहरू छन्, लाइक 15-16 पिपलहरू मात्र छन् अहिले टिममा। सो हामी सनी सगरमाथाहरूसँग अलिकति रिच आउट चाहिँ गरिरहेको छौँ, so that we can bring more players to our team. तर अलिकति लाइक हुन्छ नि यहाँ टाइमहरूले गर्दा, म्यानेजमेन्ट अघि भने जस्तै स्टडिज, वर्क एन्ड एभ्रिथिङ, त्यसले गर्दा चाहिँ नि अलिकति गाह्रो भएर अहिले हामीले त्यसरी प्रोफेसनली चाहिँ लग्न सकेको छैनौँ। तर we play for fun mostly. अनि प्रोफेसनली जानको लागि त अझै धेरै लाइक हुन्छ नि सोसाइटी कम्युनिटीहरू चाहिन्छ। र अब हामी बिस्तारै लाइक हुन्छ नि हाम्रो पेज पनि बनाउनेवाला छौँ। अनि हामी सन्नी सगरमाथासँग रिच आउट गरेर लाइक हुन्छ नि अब यो टुर्नामेन्ट लाइक सायद हाम्रो टुर्नामेन्टको स्टार्ट पनि राम्रो भएको छ र अगाडि बढ्दै जाँदाखेरि लाइक धेरै कम्युनिटीहरूले हेल्प गरेर हाम्रो टिमको ग्रोथ पनि हुन्छ र लाइक धेरै प्लेयर्सहरूले अझै अझै चान्स पाउनेछन् बे एरियामा।
ओके। दर्शकवृन्द, यतिखेर हामी सनी सगरमाथाको विशेष प्रस्तुति प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर हामीसँग हुनुहुन्छ खेलकुदको क्षेत्रमा काम गर्नुभएका प्रतीक राउत र निकेश तामी, जस चाहिँ प्रतीक खेलकुदको फुटबल क्षेत्रमा, सकर क्षेत्रमा हुनुहुन्छ भने निकेश धामी क्रिकेटको क्षेत्रमा हुनुहुन्छ। उहाँहरू दुवैजना क्याप्टेन हुनुहुन्छ। आजको कार्यक्रम कस्तो लागिरहेको छ यहाँहरूलाई? यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ र म्यासेज इनबक्स पनि गर्न सक्नुहुनेछ। यदि यहाँहरूले आजको कार्यक्रम छुटाइहाल्नु भएको छ भने यहाँहरूले युट्युबको आर्काइभमा पनि हेर्न सक्नुहुन्छ। नेपाली इन्साइट बाई उत्तम शर्मा युट्युब च्यानलमा गएर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र आज हामी पक्कै पनि बालबालिका युथहरूको लागि विशेष कुराकानी गर्दैछौँ, त्यो पनि खेलकुदको क्षेत्रमा। हामीलाई आशा छ यहाँहरूले नछुटाइकन आजको पुरै कार्यक्रम हेर्नुहुनेछ र यहाँहरूको सुझावहरू हामीलाई दिनेछ। यहाँहरूको सुझाव सल्लाह अनुसार हामी यो कार्यक्रमलाई परिमार्जित गर्दै लानेछौँ। र म प्रतीकसँग आउन चाहेँ यतिखेर। अब जस्तो यहाँहरूलाई थाहा छ कि छैन, मैले निकेशलाई पनि एक कुरा सोध्नेवाला छु। अब सनी सगरमाथाको एउटा हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत हामीले भाइ बहिनीहरूको लागि, युथहरूको लागि चाहिँ एउटा खेलकुदको क्षेत्रमा नि काम गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा खेलकुद विभाग नै छ सनी सगरमाथाभित्र र यहाँले चाहिँ रिच आउट गर्न पनि सक्नुहुन्छ, होइन? अब हाम्रो सनी सगरमाथाको चाहना चाहिँ के छ भने यदि हामीले राम्रो टिमलाई अर्गनाइज गरेर गर्न चाह्यो भने एउटा संस्थाले नै हेरेर तपाईँहरू जस्तो धेरै यहाँ चाहिँ कस्तो भन्नुभयो निकेशले चाहिँ अब कति धेरै चाहिँ टिमहरू छ भनेर भन्दै गर्दाखेरि टिमहरू हुनु राम्रो हो, तर यो टिमहरूलाई अर्गनाइज गरेर एउटा छाताभित्र आउन कोसिस गर्दै गर्दा सनी सगरमाथाले यहाँहरूलाई चाहिँ welcome पनि गर्न सक्छौँ, होइन? तर त्यसको लागि चाहिँ हामीलाई के प्रत्याभूति यहाँहरूले देखाउनुपर्छ भने एउटा कन्टिन्युटी चाहिँ हुनु पर्यो। अब जस्तो आज हामीले टिम इस्टाब्लिस छ, भोलि कहाँ छ कहाँ छ भने संस्था त त्यसरी हुँदैन नि त। एउटा संस्था व्यवस्थित तरिकाले जान्छ र यहाँलाई पक्कै पनि समाजमा हाम्रै प्रोडक्ट त हुने, मतलब भनेको मतलब हाम्रै परिवारको मान्छेहरूबाट आउने भाइ बहिनीहरू बच्चाहरू त हो नि, होइन, तपाईँहरू सबै। त्यो भएको हुनाले अब यहाँले के कस्तो संस्थासँग चाहिँ घुलमिल गर्ने, के कस्तो स्ट्राटेजी बनाउने यहाँहरूको कुरा छ, यहाँ यो सम्बन्धी जानुहोला। यो सम्बन्धी सोचिदिन पनि म आग्रह गर्छु, किनभने सनी सगरमाथाको अब आउने कार्यक्रमहरूमा यो खेलकुदको क्षेत्रमा विशेष गरी अलिकति लागेर काम गर्न खोजिरहेको छ, यसलाई चाहिँ मनन गर्नुहोला। र म प्रतीकलाई सोध्न खोजेको कुरा चाहिँ अब यति धेरै स्टेटहरूमा गएर प्रतीकले खेलिरहेको छ नि, अरू अरूमा पनि त टिमहरू छ, अरू अरू उसमा चाहिँ कम्युनिटीले कतिको अरू टिमहरूलाई कतिको हेल्प गरिरहेछ, होइन? अनि अब त्यो काम गर्दै जाँदाखेरि अब कलेज स्कुल पनि हुन्छ, त्यसलाई कसरी म्यानेज गरिरहेछ, त्यो भोलि आउने बच्चाहरूले त्यो सबै कुरा सोचेर आउनु पऱ्यो, प्यारेन्ट्सले पनि यो कुराहरू सोच्नुपर्ने हुन्छ नि त। यो आउँदै गर्दा, यो खेलकुदको क्षेत्रमा आउँदै गर्दा, फुटबलको क्षेत्रमा अथवा क्रिकेटको क्षेत्रमा आउँदै गर्दाखेरि कसरी यो सबै म्यानेज गर्ने टाइम टु टाइम, यसबारेमा अलिकति कुरा गरौँ न प्रतीक।
हस् है त। टाइम म्यानेजमेन्ट अलिअलि ट्रिकी नै हुन्छ, स्पेसली हजुर कलेज सुरु भइसके पछाडि चाहिँ। तर यो टुर्नामेन्टहरू थ्रु आउट युनाइटेड स्टेट यसरी होस्ट हुन्छ कि it's like well informed like 2 month in advance, होइन? 2 month in advance well informed भए पछाडि प्लेयर्सहरूलाई they have enough time to make adjustment to their schedule which they need to. So let's suppose हाम्रोमा कहिले अब फेब्रुअरीमा फेरि टुर्नामेन्ट हुँदैछ डालसमा, तर मलाई I'm already informed about that. अब त्यो डेटहरू अलरेडी फिक्स भएको हुन्छ प्रायर टु the त्यो prior to like letting you know. अनि त्यही अनुसारले we make changes. अनि त्यो गरे पछाडि चाहिँ त्यस्तो ट्रिकी नै हुँदैन। It gets pretty subtle and smooth because the team that's inviting you will pay for your ticket, hotel, etcetera अनि अदर एक्सपेन्सेस टु। सो हजुरले भनेको you just travel and you just play. अनि हजुरले अर्को क्वेसन गरिसकेको थियो नि, त्यो how much the society helps. त्यसमा चाहिँ I'm not too sure, but I feel like Sunny Sagarmatha जस्तो सोसाइटी चाहिँ अलिकति कमै देखाएको थिएँ, किनकि त्यो समाज जस्तो every time I go out, it's only like individual sponsors mostly, कम्पनीहरूको ओर त्यही रेस्टुरेन्टहरूको। मैले त्यस्तो समाजले नै चाहिँ हेल्प गरेर त्यस्तो ब्रडकास्ट चाहिँ भएको त्यस्तो नोटिस चाहिँ गरेको छैन मैले। I have travel a lot. एउटा चाहिँ भुटनिजहरूको चाहिँ ठुलो छ सोसाइटी, होइन? उहाँहरूले चाहिँ धेरै नै they get a lot of sponsor. They are always able to host like a brilliant top notch tournament with the money they collect. तर नेपालीहरूकोमा चाहिँ अलिकति कमै देखाएको छु मैले प्रायः।
त्यही त, अब यस्तो कम्युनिटी मिलाउनु पनि गाह्रो छ, टाइमिङको कुराहरू पनि छ, बच्चाहरू स्कुल पनि हुन्छ। यो उसमा चाहिँ अब कोही यो बिचमा अब यो कम्युनिटीको बच्चाहरू चाहिँ ल यो टिम सनीभेल फुटबल फोर्स चाहिँ एकदम राम्रो रहेछ, यिनीहरूसँग हामीले सिक्नु पऱ्यो, बच्चाहरूलाई सिक्ने व्यवस्था के कसरी गर्न सकिन्छ भनेको अवस्थामा के छ त यसको सोल्युसन?
त्यही त, सनीभेल फुटबल फोर्सले चाहिँ हामी चाहिँ के प्रोभाइड गर्न सक्छौँ भने अब including there are very experienced players, like including myself, अनि उहाँहरूबाट if your kids can get exposure through us, it will be they will learn a lot टेक्निकलीहरू होइन, अनि which they can improve and they can try getting to a better club. And सकरबाट, not just soccer, कुनै एउटा स्पोर्ट हजुरले मजाले खेलिन्छ चाइल्डहुडदेखि नै, अनि त्यसलाई you wanna take it to the next level भने it will help with your college too. अब Division 1, Division 2, Division 3 प्रोग्रामहरू हुन्छ कलेजहरूमा होइन। अब जस्तै हजुरलाई डिभिजन वान प्रोग्राममा फुटबलमा छिर्नु छ भने हजुरको होल टुएसन कभर हुन्छ स्कलरसिपमा, एथलेटिक एथलिट स्कलरसिप भन्छ होइन। त्यसले चाहिँ हजुर क्लबमा खेलेको कुनै गेमहरूमा हजुरले युनिभर्सिटीहरूलाई इन्भाइट गर्नुपर्छ हाई स्कुलमा आउँदाखेरि, अनि त्यतिखेर युनिभर्सिटीहरूको कोचहरू हेर्न आउँछन्, अनि मन पऱ्यो भने they'll give full scholarship. So त्यो अर्को एउटा बेनिफिट भयो होइन, pursuing soccer from very young age is that it will help you त्यो कलेज टु। अनि अर्को भनेको it's extra curricular, like मैले पहिला नै मेन्सन गरेँ, teaches you lot of thing like discipline हुन, you know आफ्नो चिज आफै टेक केयर गर्न, how to value things. अनि yeah, I think it's a very important. म चाहिँ एकदम इन्करेज गर्छु युथहरूलाई स्पेसली अहिले, and I encourage the parents to let their kids play and just push them, always motivate. Like Sunny Football Force is always like there to help out. सुरु सुरुमा खेल्न के भन्छ बिगिनर बच्चाहरूलाई, which we can take them to another level. हामी सँगसँगै राखेर ट्राभल नै गराउँछौँ। I think it's a very good experience.
Okay, so I can go with the same question with Nikesh. Nikesh, मैले सोध्न खोजेको क्वेसन चाहिँ अब यो टिम फर्मेसन भएको छ, which is very good होइन। अनि यसबाट हामीले काम गर्दै जाँदा समुदायको लागि यसले, यो क्रिकेट टिमले के योगदान गर्न सक्छ र समुदायभित्र बसेर अब कसैले सिक्न, खेल्न सिक्न अथवा ट्रेनिङ गर्न आउनु पर्दा कसरी, how they gonna join?
They can reach out to us like Instagram, Facebook. अब सुन हामीले चाहिँ फेसबुक पेज खोल्न खोजिरहेको छौँ। सो एउटा पेज चाहिँ छ तर एक्टिभली एक्टिभ छैनौँ हामी पेजमा खासै धेरै। सो अब like from January I think we'll make the Facebook page like good enough, like so everybody can reach out. अनि त्यसपछि त्यहाँ रिच आउट गर्दा पनि भयो अथवा लाइक हाम्रो, because अस्ति भर्खरै अब एउटा इक्जाम्पल दिने भनेपछि हाम्रो जस्तै एउटा साथीको पोस्टमा लाइक हाम्रो क्रिकेटको लाइक हाइलाइट्सहरू के हाल्दाखेरि, like one of my friend, like he was interested in playing cricket, but he has no like the connection to anybody in the Bay Area. अनि उसले चाहिँ हामीलाई रिच आउट, मलाई डाइरेक्ट डिएम गरेको थियो पछि। So he joined our team, अनि अहिले ऊ हाम्रो टिमबाट खेलिरहेको छ। Score 15 last game, अनि he is doing very great. So यसरी नै लाइक हुन्छ नि, इन्स्टाग्राममा, फेसबुकमा होइन, हामीलाई चाहिँ रिच आउट गर्न सकिन्छ। अब लाइक क्लबको नाम देखेर मात्रै होइन, त्यसको प्लेयरहरू देखिन्छ नि त। प्लेयरहरू देख्दा, प्लेयरहरू अथवा क्याप्टेन्सहरू त्यहाँबाट रिच आउट गर्दाखेरि लाइक हामी अभाइलेबल छौँ जतिखेर पनि, so they can come like play with us. अनि you know टिमलाई मात्रै होइन, लाइक समाजलाई पनि हामी लाइक सबैलाई ग्रो गर्न सकिन्छ।
त्यही त नि। अब निकेश, अब अर्को एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ के हो भने यो क्वेसनहरू धेरै आइरहेको छ, यो सबै समेट्न सकिँदैन होला अहिले होइन।
हजुर।
त्यसलाई समराइज गरेर सोध्न खोजेको क्वेसन निकेशलाई चाहिँ के हो भने अब जस्तो यहाँ आइसकेपछि साँच्चीकै यो बिजीपनले एक्लोपन भइरहेको हुन्छ नि, बच्चाहरू पनि जतिखेर पनि फोनमा नै बिजी भइरहेको हुन्छ होइन, phone, laptop, whatever, they all the time playing something game होइन। अनि त्यो सिचुएसनलाई त्योभन्दा टाढा राखेर त्यो यङ जेनेरेसनलाई यो खेलकुद मार्फत एउटा जुन किसिमको छुट्टै किसिमको एउटा मानसिक स्वास्थ्य होइन, एउटा पारिवारिक एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, त्यसमा के कस्तो हेल्प गर्छ यो खेलकुदले र यसलाई इन्करेज गर्न चाहिँ निकेशको चाहिँ के हो खास कुराहरू, कसरी गर्न सकिन्छ जस्तो लाग्छ?
सो स्पोर्ट्समा actually like if you look at any sports, like अब football, cricket, soccer and everything, like तपाईँहरू फिल्डमा आएर खेल्यो भनिसकेपछि it's not only about like fun. त्यहाँ चाहिँ हाम्रो फिटनेसको पनि कुरा आउँछ, you stay healthy. अनि एकचोटि ग्राउन्डमा आइसकेपछि, खेलिसकेपछि, the environment, you get a chance to meet a lot of people, होइन? एउटा गेम खेल्दाखेरि लाइक अलमोस्ट 22 प्लेयर्स हुन्छ। त्यहाँ कनेक्सन्सहरू बनाउन सकिन्छ, अनि जसले गर्दा हाम्रो स्ट्रेसहरू पनि लाइक रिड्युस हुन्छ। त्यही हो, अब working environment, school studies and एभ्रिथिङले गर्दा कतिको लाइक विकडेजहरूमा प्रेसर भइरहेको हुन्छ नि त। अनि जसले गर्दा हाम्रो मेन्टल हेल्थ पनि लाइक हुन्छ नि, राम्रो भइरहेको हुँदैन। So if you come and play in the weekends अनि अथवा practice during the weekdays, त्यसले गर्दा धेरै लाइक हुन्छ नि स्ट्रेसहरू रिड्युस गर्न सकिन्छ। अनि so in order to stay healthy too, होइन, हामीले चाहिँ स्पोर्ट्स चाहिँ मा लागिराख्नुपर्छ।
ओके, अनि के यो जस्तो अहिलेको युथले जुन अमेरिकामा जुन डाइभर्सिटी भइसकेपछि आएर एउटा इस्टाब्लिस भइसकेको छ, कति कुराहरू त एकअर्कामा परिचित हुनु पनि खोजिँदैन नि। अहिलेको यङ युथहरू चाहिँ आफ्नो सर्कल हुन्छ, होइन?
हजुर।
अनि यो सिचुएसनमा के युवाहरूले चाहिँ खेलकुदमा लागेर समाज समुदाय को लागि चाहिँ के, देशको लागि के गर्न योगदान दिन सक्छ जस्तो लाग्छ?
अभियसली सकिन्छ नि। अब खेल्दै गयो भनेपछि यसो लाइक खेल्ने, मैले अघि नै भन्छ कि खेल्ने भनेको like it's only not for fun हुन्छ नि। खेल्दै गर्दा, राम्रै गर्दा, if you grow, अनि त्यसपछि तिमीहरू प्रोफेसनली लेभलमा गइसकेपछि त of course it is gonna help you grow not only for yourself but also for the country, होइन? अब लाइक नेपालमा अहिले नेपाल प्रिमियर लिग भइरहेको छ, which is one of the biggest league in Nepal. अनि अहिले चाहिँ अलमोस्ट लाइक हुन्छ नि, नेपाल क्रिकेट लिगको लाइक भ्यालुएसन नै like almost like 100 crores पुगिसकेको छ, which is a very like big thing for Nepal, होइन? And so like if you play here, practice here, if you grow more, because United स्टेट्सको cricket team is playing like World Cups, like त्यस अस्ति भर्खरै पाकिस्तानहरूलाई बिट गरेको थियो, होइन, वर्ल्ड कपमा। सो युएसभित्र खेलेर चाहिँ if you plan to go back to Nepal or like plan to stay here or play for United States or play for Nepal, it's gonna be a very big deal, because यहाँ पनि हाम्रो कति धेरै टुर्नामेन्टहरू हुन्छ, होइन? अनि नेपालमा पनि हुन्छ, यहाँ एमएलसी हुन्छ यता, होइन? अनि अस्ति भर्खरै हामी एमएलसी हेर्न पनि गएको थियौँ, होइन? कति धेरै नयाँ प्लेयरहरू, यङ प्लेयरहरू। अनि एउटा मेरो साथी छ रमेश बस्नेत भन्ने, ऊ पनि चाहिँ नि एमएलसीको चाहिँ नि माइनर लिगमा चाहिँ खेलिरहेको छ अहिले। सो हुन्छ नि, यसरी अपर्च्युनिटी पाउँदै जाँदा not only for yourself but also for a country, you can do good things in sports.
त्यही अब चाहिँ प्रतीक, अब यो फुटबलहरू टिमहरू चाहिँ कति छ बे एरियामा? ठ्याक्कै मलाई नम्बर त थाहा भएन, प्रतीकलाई थाहा होला। मेरो क्वेसन चाहिँ अब जो बे एरियामा जति पनि स्पोर्ट्सहरू छन्, आफ्नो टिमहरू, क्लबहरू छन्, अब यो यिनीहरूलाई चाहिँ एउटा युनाइटेड गरेर अन्डर the roof एउटा उसमा लगेर, एउटा ट्र्याकमा लगेर यो खेलकुदको डेभलपमा के कस्तो काम गर्न सक्ने स्थिति छ कि छैन बे एरियामा?
बे एरियामा छ अङ्कल, धेरै नै टिम थिए। पहिला चाहिँ धेरै थियो, अहिले चाहिँ अलिकति कम भएको छ, किनकि त्यस्तो धेरै युथ डेभलप भएको छैन कि बे एरियामा, to be honest with you. त्यो पहिला नै चाहिँ धेरै नै मान्छे थियो फुटबल खेल्ने, होइन? अब युथ आउँदै गए, युथमा चाहिँ अलिकति कम भयो नम्बर त्यो। सो पहिला नै चाहिँ कति, I think पहिला नैतिर चाहिँ 14, 15, 16वटै टिम हुन्थ्यो होला, त्यो पनि 11 साइड खेल्ने। अहिले चाहिँ हार्डली 9-10वटा छ। त्यो पनि it's very tough, yeah, but अहिले चाहिँ त्यही हो, हाम्रो अहिले बे एरियामा चाहिँ टुर्नामेन्ट होस्टिङ अलिकति कम भएको छ कम्पेयर टु अदर स्टेट्स, होइन? म आफै टेक्ससै जान्छु वर्षमा मेबी लाइक थ्री फोरचोटि। त्यहाँ त्यो त त्यो छुट्टै टुर्नामेन्ट, त्यही माथि पनि उनीहरूको आफ्नै लोकल हुन्छ। हाम्रो बे एरियामा चाहिँ यो वर्ष एउटा मात्र भएको छ, यो होल इयर दुइटा भयो, त्यो पनि हार्डली भयो।
ओके, सो त्यस्तो त्यो इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ तिमीहरूको स्ट्राटेजी चाहिँ के हुन्छ त? अब तिमीहरू बाहिर मात्रै खेलेर जानुभन्दा पनि आफ्नो ठाउँमा पनि के गर्नुपर्छ, यहाँको चाहिँ विकास गर्नुपर्छ भनेर के स्ट्राटेजी के डेभलप गरेछ?
हो, एक्ज्याक्टली। सो त्यही अब म चाहिँ what I try to do individually is म चाहिँ अब हाम्रो कम्युनिटीको बच्चाहरूलाई, हाम्रो कम्युनिटीको दाईहरूलाई, like whoever I can help, since म त अब अलरेडी आउट अफ स्टेट गएर धेरै मान्छेहरू चिनिसकेँ नि त, कनेक्सनहरू हुन्छ। अब if someone is improving a lot, if someone is doing good, I try to take them with me out of state, give them more exposure, अरू मान्छेसँग मिट गर्ने चान्स पनि। तर विथ that being shed त they're not having too many chances कि, किन मैले भने नि बे एरियामा अहिले टुर्नामेन्टको एकदमै कम भएको छ। पहिला नै भनेको चार पाँचवटा हुन्थ्यो, तिन चारवटा त मजाले हुन्थ्यो, अहिले हार्डली एउटा दुइटा भइरहेछ। So it's giving less chance, less opportunities. But this is why I'm encouraging like younger generationहरूलाई चाहिँ just join soccer club. It doesn't have to be Nepali. धेरै सकर, कम्पिटेटिभ सकर क्लबहरू हुन्छ। जुन पेरेन्ट्सहरूले चाहिँ अलिकति I encourage them to look it up, give some of their time to look up a nice club for their kids to play.
Not just for soccer, any other sport. अनि त्यो इभेन्चुली नेपाली, हाम्रो नेपाली community is not too big कि it's pretty small. So when you start succeeding or if you're doing good, your name is gonna stand out and मान्छेले चिनिहाल्छ कि, and you just grow from that. किनकि our community isn't like big as like any other race जस्तो कि हाम्रो अलिकति सानै छ नि त युएसएमा। So when someone is doing extraordinary things, you're gonna get recognized. अनि फर मी मेरो गोल चाहिँ त्यही हो। लाइक देयर्स अ मैले भने नि, हाम्रो टिम अहिले धेरै 14 वर्ष, 15 वर्ष, 16-17 वर्षको भाइहरू नि छन्। Like I wanna take them out of state. Like I wanna take our own team. We have a very young team with the help of maybe the community, society, with sponsorship. Maybe when we want to travel to Virginia, Texas, Seattle, there are a lot of tournaments coming up. We just recently won our last one. Maybe once we collect more fund from winning Bay Area tournaments, we can attempt to go out of state and try winning. The prizes pool for the out-of-state tournaments are pretty big. It's like 10,000, 5,000, 7,000, 10,000. So it's around that range. So मेरो प्लान चाहिँ त्यही हो अहिले। Like we have a very young team. I want to take Sunny Football Force to many out-of-state tournaments as I possibly can with the help of the management team. And I think it'll be super good experience and super fun.
Okay, so I want to ask one question which is very important. So मैले सोध्न खोजेको क्वेसन चाहिँ अब जस्तो तिमीले यो जति कुरा गरिरहँदाखेरि अब एउटा हाम्रो यो सनी सगरमाथाले जुन किसिमको धेरै वर्षदेखि सहयोग गर्दै आएको छ, that's true है। अनि त्यसपछि अब के एक्सपेक्टेसन चाहिँ के छ, सनी सगरमाथाले के गर्दै हुन्थ्यो र त्यो अनुसारको चाहिँ एज अ टिमको क्याप्टेनको हिसाबले होइन, क्लब टिमको क्याप्टेनको हिसाबले के गर्यो भने चाहिँ नेपाली कम्युनिटीको युथहरूलाई कभर गरेर सनी सगरमाथाले तिमीहरूको टिमलाई चाहिँ स्मुथली लान सक्ने के छ आधारहरू, तिमीहरूले के के भइदिए हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ?
हामीले त्यस्तो मजाले डिपली चाहिँ सोचेको छैन, बट जस्ट फ्रम एनी सोसाइटीको त्यो सोसाइटीमा फर्म भएको टिमको पर्सपेक्टिभबाट सोद्धाखेरि चाहिँ मेबी त्यो समाजहरूले चाहिँ if they can just help with the ट्रेनिङको इक्विपमेन्ट्सहरू, you know encourage maybe training भइरहेको बेला मेबी हप्तामा, न इभन हप्तामा, महिनामा एकचोटि आएर just see how the training is going, just say hi, hello, come say hi. We'll feel valued too, and then we'll feel comfortable asking you guys for help. त्यो एउटा रिलेसनसिप क्रिएट भए पछाडि, किनकि if there is no relationship, it's very like weird and awkward to ask for help होइन। त्यो भनेको I feel like त्यही हो, like coming practice maybe just once a month, check in how you're doing, grow the community, make the relationship better. अनि हाम्रो एक्सपेक्टेसन त्यस्तो ह्युज हुँदैन। It's like whenever there is a out of state tournament, maybe we're gonna ask for funding if they have it. We're willing to give back to the community. जस्तै when you guys host picnicहरू, our team, our players, we will try to be there to support it, help with cleaning, do volunteering. I feel like we could give back to society as well, and we'll be expecting the funding or equipments for our team.
Okay, so Nikesh, मैले एउटा क्वेसन चाहिँ सोध्नै पर्ने भयो यहाँ चाहिँ। जस्तो अब सनी सगरमाथाले लागि परेको छ, यसको मतलब चाहिँ सनी सगरमाथाले पोजिटिभ छ नि त होइन? सनी सगरमाथा समाजले चाहिँ खेलकुदको क्षेत्रमा पक्कै पनि आफ्नो क्षेत्रबाट आफ्नो संस्थागत हिसाबले गर्न सक्ने सहयोग पक्कै पनि गर्नेछ। र यसो भन्दै गर्दा अब सनी सगरमाथाको अन्डर अथवा सनी सगरमाथा रुफमा बसेर एउटा एकाडेमी, खेलकुदको एकाडेमी, स्कुल टाइपको सबै किसिमको चाहिँ like football, cricket, whatever they have it होइन, त्यो एउटा रुफलाई बनाएर सनी सगरमाथालाई चाहिँ अन टप अफ रुफ बनाएर under the different type of खेलहरू मतलब चाहिँ लाई चाहिँ समावेश गरेर एउटा एकाडेमीको कन्सेप्टमा जान सकिन्छ कि सकिँदैन? त्यसको अब्स्ट्राक्सनहरू चाहिँ के हुन्छ खास, जान सक्ने आधार अथवा जान नसक्ने कुराहरू चाहिँ के हो त खास?
अभियसली जान सकिन्छ। It's a great thing होइन, हजुरले मेन्सन गरेको अहिले भर्खरै एउटा लाइक ठुलो क्लब बनाएर, लाइक जस्तै सनी सगरमाथाले लाइक हुन्छ नि, we have a club, Gorkha Legends Cricket Club, जसले चाहिँ क्रिकेट चाहिँ हाम्रो हेरिरहेको हुन्छ, तर लाइक हुन्छ नि all the sports like cricket, soccer, badminton, football and all of those, यिनीहरूलाई बनाएर एउटा नेपाली समाजले लाइक हुन्छ नि हाम्रो धेरै युथहरूलाई, किनभने चाहिँ अब लाइक क्रिकेटमा मात्रै हेर्ने हो भने चाहिँ क्रिकेटको मात्रै प्लेयर्सहरू आउँछ नि त। सो लाइक if Sunny सगरमाथाले लाइक हुन्छ नि ओभरअल सबै गेम्सहरूको एउटा समाज बनाएर हामीहरूलाई चाहिँ नि लाइक हुन्छ नि ट्रेनिङ प्रोभाइड गर्नको लागि लाइक हुन्छ नि सुविधाहरू दियो भनेपछि त it's a great thing. अनि we would definitely like हुन्छ नि think about it to collaborate with them. अनि obviously it will be a like a great help for the players that are going to play.
ओके, सो अब यो यसको लागि मतलब चाहिँ एउटा लिडरसिप लिएर कोअर्डिनेसन गर्न सक्ने आधारहरू छ त निकेश? के छ, गर्न सक्ने आधारहरू छ?
हजुर, एकदमै। अब म चाहिँ लाइक तपाईँले भनिसक्नुभयो, यसपछि चाहिँ नि लाइक हुन्छ नि, अब Pratik is the captain of soccer, होइन? म पनि क्रिकेटको क्याप्टेनहरू छु ल। अरू पनि लाइक हुन्छ नि, दुई चारवटा मेरो साथीहरू छन् जसको आफ्नो डिफ्रेन्ट क्लब्सहरू छ, अनि they are managing the teams. तिनीहरूलाई रिच आउट गरेर we'll reach out to Sunny Sagarmatha. अनि त्यसपछि हुन्छ नि, if they can help, it will be a great thing. अनि त्यसरी नै हामी अगाडि बढेर लाइक हुन्छ नि, अभियसली हामी लिडर्सहरू भएको हिसाबमा ल हामीलाई त एकदमै धेरै हेल्प हो, किनभने because of the busy work and schedule, like colleges and everything, we cannot manage all by our self. So like हुन्छ नि, यतिखेर त हो नि हामीलाई क्लबहरू हुन्छ नि, सोसाइटी काम लाग्ने। सो यतिखेर चाहिँ नि सनी सगरमाथाले हामीलाई यस्तो टाइममा हेल्प गर्न सक्यो भनेपछि लाइक हुन्छ नि, will definitely like हुन्छ नि look after it.
I'm not talking about just for the one team. I'm talking about all whatever we have it in around like Bay Area है। अनि त्यो भएर चाहिँ जति पनि टिमहरू हुनुहुन्छ, not only your teams, not not only him team, like his team, होइन?
Yeah.
अब त्यो भएर चाहिँ जति टिम हुनुहुन्छ, मैले चाहिँ यिनीहरूलाई सबैलाई चाहिँ एउटा युनिफाई, मतलब एउटै भित्र राखेर एउटा हामी सँगै एउटा चाहिँ स्कुलको कन्सेप्टमा जान सक्यो भने पक्कै पनि सबैको राम्रो हुन्छ होला। किनभने अब कुनै पनि क्लबहरू गर्नु पऱ्यो, स्पोन्सर खोज्दै कहाँ जाने के जाने गर्नुभन्दा संस्थालाई यो क्लबहरूले के योगदान गर्न सक्ने र संस्थाले क्लबहरूलाई कसरी सेभ गरेर लान सक्ने, यो कुरामा बसेर छलफल गर्ने वातावरण भयो भने पक्कै पनि यहाँका खेलकुदमा चाहिँ पक्कै पनि राम्रो हुन्छ होला। र त्यसको लागि सनी सगरमाथाले पक्कै पनि पहली कदम एउटा अगाडि बसेर लिडरसिपको काम गर्न अथवा मिडिएटरको के गर्नुपर्ने हुन्छ, यसमा काम गर्न सकिन्छ। यसबारेमा पनि अलिकति तपाईँहरूको आफ्नो टिमसँग, एकअर्का टिमसँग कुरा गरेर यसलाई अगाडि बढाउने कोसिस गर्नुहोला। र म अब हामी कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ र मैले सोध्न खोजेको प्रतीकलाई अब finally we are almost there, होइन? अनि त्यो भएर चाहिँ मैले सोध्न खोजेको क्वेसन चाहिँ के हो भने अब एज अ टिमको चाहिँ क्याप्टेन के चाहिँ समाजको लागि अथवा मैले भन्न बिर्सेका कुराहरू मैले चाहिँ यो समाजको लागि यो भन्नुपर्छ र मैले यसरी जान सक्छु एज अ टिम मेम्बरको क्याप्टेनको हिसाबले भन्ने कुराहरू केही लागेको छ?
समाजलाई चाहिँ all I can say is that always encourage your के भन्छ सोसाइटी, होइन? लाइक अब हाम्रो टुर्नामेन्टहरू भइरहेको हुन्छ, come cheer because we're representing Sunnyvale itself. हाम्रो नेमै सनीभेल फुटबल फोर्स हो। So whenever we go out of state or whenever we go to play tournament, we're always representing Sunnyvale. It's not Sunnyvale is not just me or you, it's like the whole city itself. अनि हामी नेपाली बसेको एउटा डिफाइन गर्छ हामी बसेको ठाउँ। सो हाम्रो टुर्नामेन्टहरू भएको बेला come support, we're representing everyone. त्यही हो, encourage your kids, like if they want to play soccer, they're more than welcome to come train with us. We'll try our best to help them, teach them discipline, like keep them healthy. It's our responsibility. We'll try taking them out of state tournaments, like to more tournaments, get more experience. तर त्यो पनि we need help from समाज, किनकि अब हाम्रो टिम भनेको एकदम यङ हुन्छ and it's like hardly we can get any money, होइन? So funding, it plays a big role यस्तो टुर्नामेन्टहरूमा चाहिँ, whenever you want to participate, whenever you want to go out of state. So funding plays a big role, especially because we're all young, college, high schooler, middle schoolers. So we don't have any source of income. So funding might say we would greatly appreciate in the future if we can figure out a certain way to get funding for the society games. Yeah. For cricket, for soccer, I think Uncle, you had talked about this, right? एउटा त्यही you go under the Sunny Sagarmatha, like we create a club for soccer, cricket, volleyball. And yeah, I feel that's a very good thing. I think we should definitely like get a lot of like other members and just make it a thing. I think it'll be a very good step forward in my opinion. And more people are going to be aware too. I feel like धेरै मान्छेलाई थाहा पनि छैन होला सनी फुटबल फोर्स छ, यो क्यालिफोर्निया बुलडोजर जस्तो टिम छ। अलिकति maybe we can make it more public, maybe we can market it better so other people can know. अनि they don't have to feel like, oh, मेरो छोराछोरीलाई खेल्नलाई कुनै ठाउँ छैन। They will always have a place to play. Yeah.
ओके, सो निकेश, के भन्नु छ? हामी जाँदा जाँदै करिब करिब अन्तिममा आइसकेका छौँ, होइन? के भन्नु छ, लाइक हाम्रो कम्युनिटीको लागि, अब खेलाडीहरूको लागि, आउने खेलाडीहरूको लागि, जसले जोइन गर्न खोजिरहनु भएको छ, अनि प्यारेन्ट्सहरू जसले चाहिँ बच्चाहरूको कुरा नबुझेर नपठाइरहनु भएको छ, यसको लागि के भन्नु छ निकेश?
मोस्टली लाइक एकराजले सबै कुरा भनिसकेको छ। त्यही हो, त्यसमा म एड चाहिँ के गर्न चाहन्छु भनेपछि हाम्रो टिम लाइक हुन्छ नि, क्यालिफोर्निया बुलडोजर्स मात्र नभई यहाँ धेरै क्लबहरू छ। हुन्छ नि, एउटा टिमबाट मात्रै खेल्छु भनेर नसोच्दा पनि हामीले खेल्नुपर्छ भन्ने चाहिँ फर्स्टमा सोच्नुपर्छ र खेल्न आइसकेपछि हुन्छ नि, अब हामीलाई हेल्प गर्नुहुने सनी सगरमाथा जस्तो सोसाइटीहरूले, उहाँले हामीसँग चाहिँ नि लाइक मेल गरेर अनि हाम्रो नयाँ नयाँ लाइक हुन्छ नि फर्मेसन गराइन्छ र जसले गर्दा चाहिँ नि धेरै प्लेयर्सहरूले पनि हेल्प पाउनेछन्। र तपाईँको बच्चाहरू अनि तपाईँको साथीभाइहरू जो हुनुहुन्छ, जसलाई खेल्न मन छ, एकदमै खेल्न मन हुने बित्तिकै आइहाल्ने, सोधिहाल्ने र भनिदिइहाल्ने। त्यो हुने बित्तिकै हामीले हेल्प गर्न जतिसरी पनि रेडी छौँ।
ओके, दर्शकवृन्द, आज हामी कार्यक्रमको करिब करिब अन्तिममा आयौँ। आजको कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले सल्लाह, सुझाव र यहाँहरूलाई लागेको कुराहरू पक्कै पनि दिनुहुनेछ भन्ने आशाका साथ आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको हामी प्यारेन्ट्सहरूले बच्चाहरूलाई कतिको ध्यान दिएको छौँ खेलकुदको क्षेत्रमा, उनले चाहेर को खेलहरू दिन सकिरहेको छ कि छैनौँ र उनीहरूको चाहना के हुन्छ र खेलकुद क्षेत्रमा लाग्दै गर्दा उनीहरूको फ्युचर के हो र उनीहरू कति एनर्जेटिक हुन्छ। एक्सर्साइजले पक्कै पनि मान्छेलाई, बच्चालाई लेजी बनाउँदैन। अब हामीहरूले एउटा रुममा बसेर बच्चा पढिरहँदा, गेम खेलिरहँदा उसको चाहिँ एउटा मानसिक र एक्लै पढ्ने बस्ने कुराहरूले पनि सताइरहेको अवस्थामा बाहिर गएर खेलकुदको क्षेत्रमा लाग्दा पक्कै पनि नयाँ साथीहरूको चाहिँ बिचमा पक्कै पनि आफ्नो दिमागी कुराहरूलाई पनि अलिकति छुट्टै किसिमले सार्प गर्न सकिन्छ भन्ने नै उद्देश्य हो। र हामीले चाहिँ सबै किसिमको समुदायलाई जोड्नुपर्छ भनेर आजको एपिसोड चाहिँ विशेष गरी युथ र त्यो पनि खेल क्षेत्रमा राखेका थियौँ। पक्कै पनि अब आज हामीले क्रिकेट र सकरको कुरा गऱ्यौँ र अर्को पटक हामीले भलिबल लगायतका अरू खेलमा पनि फरक व्यक्ति, फरक प्रसङ्गसहित आउने नै छौँ। यहाँहरूले आजको कार्यक्रम छुटाउनु भएको छ भने पक्कै पनि नेपाली इन्साइट बाई उत्तम शर्मा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र यति भन्दै आजको कार्यक्रमबाट म लगायत प्रतीक र निकेशलाई पनि बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। शुभ दिन, शुभ रात्रि। धन्यवाद, नमस्कार।